नमस्कार, एबिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
पञ्चवर्षीय गढीमाई मेलामा दर्शन गर्ने भारतको बिहार, युपी, नेपालबाट भक्तजनको आउने क्रम बढेको छ। भक्तजनहरू मेला भर्नमा व्यस्त रहेका छन् भने भगवान हनुमानको रूपमा बहुरूपैयाँ बनेको सँग सेल्फी लिन भ्याइ नभ्याइ भएको देखिन्छ। गढीमाई मन्दिरमा पूजा गर्न आउने भक्तजनले जननी गढीमाईको दर्शन गरी सेल्फी लिन तछाड मछाड गरेका छन्। 5 वर्षमा एकचोटि लाग्ने नेपालको कुम्भ पञ्चवर्षीय मेलामा पैसा कमाउने धेरै माध्यम देख्न सकिन्छ। व्यवसायीहरूले मनोरञ्जन, होटल, कपडा, स्थानीय परिकार बेचेर पैसा कमाउने माध्यम बनाएका छन्। सामाजिक सञ्जालमा आफूले खिचेको फोटोहरू पोस्ट गरी कमेन्ट र लाइक पाउने आशामा पनि गढीमाईको दर्शन गर्न आएका भक्तजनहरू बहुरूपियाँसँग फोटो खिचाएर आकर्षणको केन्द्रबिन्दु बनाएको देखिन्छ।
सामुदायिक प्रहरी साझेदारी प्रहरी विद्यालय सम्पर्क कार्यक्रम अन्तर्गत जिल्ला प्रहरी कार्यालय पर्साको समन्वयमा वडा प्रहरी कार्यालय बिर्ता र वीरगञ्ज युवा समाजले श्री रामकुमार सुन्दर मल्ल कन्या माध्यमिक विद्यालयमा कार्यक्रम आयोजना गरेको छ। संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा सेवा किशोरी सचेतना तथा साइबर अपराधबारे अन्तर्क्रिया आयोजना गरिएको हो। कार्यक्रममा वडा प्रहरी कार्यालय बिर्ताका प्रहरी निरीक्षक निर्मल पनेरूले किशोरीहरूले सचेत भएर इन्टरनेटको प्रयोग गर्नुपर्ने बताएका छन्। यो अभियान वीरगञ्जमा चौथो चरणको अभियानको रूपमा कन्या माध्यमिक विद्यालयमा सञ्चालन गरिएको हो। कार्यक्रममा विद्यालयमा अध्ययनरत करिब 500 छात्राको सहभागिता रहेको थियो।
युवाहरूको नेतृत्व तथा व्यक्तित्व विकास गर्ने उद्देश्यले सुरु भएको मिस्टर नेपाल 2019 को अडिसन बुटवलमा सम्पन्न भएको छ। 17 वर्षदेखि 32 वर्षसम्मका उमेरका युवाहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्लेटफर्म दिनका लागि भएको मिस्टर नेपाल अडिसनमा बुटवलबाट 4 जना छनौट भएका छन्। छनौट हुनेमा रूपन्देहीका इन्द्रमणि नेउपाने, अनिल पौडेल, आशिष थापा, गगन पौडेल रहेका छन्। उनीहरू अब एक महिना तालिमका लागि काठमाडौँ आउनेछन्। कार्यक्रममा रामजेन्द्र श्रेष्ठ र अर्चना बस्नेतले जजका रूपमा भूमिका निर्वाह गरेका थिए। अर्चना बस्नेतले कार्तिकको अन्तिम सातादेखि सुरु भएको अडिसन चितवन, वीरगञ्ज, बुटवल हुँदै आएको बताइन्। मुलुकका मुख्य सहरमा क्रमशः हुने अडिसनबाट छनौट भएका प्रतिस्पर्धीहरू काठमाडौँमा हुने विभिन्न तालिममा सहभागी हुन पाउनेछन्।
प्रदेश नम्बर 1 को सामाजिक विकास मन्त्रालयले धनकुटामा शिक्षण अस्पताल स्थापना गर्न नेपाल ट्रस्टको जग्गा प्राप्तिका विषयमा छलफल गर्ने भएको छ। मेडिकल कलेज सञ्चालन आवश्यक प्रक्रिया ऐन नियमका विषयमा छलफल गरी सर्वदलीय सर्वपक्षीय सर्वसम्मति गर्ने निर्णय मन्त्रालयले गरेको छ। धनकुटाका प्रमुख जिल्लाधिकारी कृष्ण बहादुर घिमिरेको अध्यक्षता एवं प्रतिनिधि सभाका सांसद राजेन्द्र कुमार राईको प्रमुख आतिथ्यतामा सम्पन्न छलफलमा धनकुटा नगरपालिकाको वडा नम्बर 7 चुलिवनमा रहेको नेपाल ट्रस्टको नाममा रहेको जग्गा प्राप्त गर्ने बारे छलफल भएको थियो। हाल निजामती आवासीय विद्यालयलाई अन्यत्र सार्ने विषयमा छलफल भएको हो। छलफलमा नेपाल ट्रस्टको कार्यालयका शाखा अधिकृत शोभित रिजाल, उपसचिव ध्रुव प्रसाद अर्याल, अशोक भट्टराई, नेपाल ट्रस्ट सञ्चालक समितिका सदस्यहरू याङजोम शेर्पा, सीताराम सापकोटा, प्रवीण दाहाल, प्रदेशसभाका सदस्य माननीय कुसुम श्रेष्ठ, निरन राई, जिल्ला समन्वय समितिका उपाध्यक्ष बंगला कुमारी राई, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधि, नागरिक समाज, बुद्धिजीवी लगायतको उपस्थिति रहेको थियो।
डिभिजन वन कार्यालय गुल्मीले जिल्लाका किसानहरूलाई वन्यजन्तुबाट भएको क्षति बापतको राहत रकम उपलब्ध गराएको छ। वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशिका 2074मा पीडित किसानहरूलाई वन्यजन्तुबाट भएको पशुधनको क्षति बापत राहत पाउने व्यवस्था अनुसार जिल्लाका प्रभावित किसानहरूलाई 5,06,000 राहत रकम उपलब्ध गराएको डिभिजन वन कार्यालय गुल्मीका प्रमुख बोधराज सुवेदीले बताए। प्रदेश 5 का उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरी र डिभिजन वन कार्यालयका प्रमुख बोधराज सुवेदीले गत वर्ष चितुवाको आक्रमणमा परी घाइते बनेकी धुरकोट गाउँपालिका 4 की तारादेवी पोखरेल सहित अन्य 32 जना किसानहरूलाई पशुधनको क्षति र घाइते बनेकालाई उक्त राहत रकम हस्तान्तरण गरेका हुन्। हिंसक वन्यजन्तुबाट बालीनाली क्षति भएका, पशुधनको क्षति पुगेका, घाइते, अङ्गभङ्ग र मृत्यु भएका मानिसहरूलाई क्षतिको प्रकृति हेरी डिभिजन वन कार्यालयको सिफारिसमा बाँके राष्ट्रिय निकुञ्जबाट सम्बन्धित कार्यालयमा उक्त क्षतिको राहत रकम उपलब्ध गराउने व्यवस्था गरेको डिभिजन वन कार्यालयका सहायक वन अधिकृत मदन ढुङ्गानाले जानकारी दिए।
मौसम परिवर्तनसहित जाडोको समयमा रक्तदान कम हुने तर्फ मध्यनजर गर्दै सुनसरीको इटहरीमा रहेको नमुना कलेजले आयोजना गरेको रक्तदान कार्यक्रम सम्पन्न भएको छ। सो रक्तदान कार्यक्रममा 154 जनाले रक्तदान गरेका छन्। हरेक वर्ष जाडोको समयमा पूर्वी नेपालमा रक्तदान कार्यक्रमहरू कम हुने गरेको छ र अस्पतालहरूमा उपचारका लागि बिरामीले सहज रूपमा रगत नपाउनेतर्फ मध्यनजर गरेर रक्तदान आयोजना गरिएको हो। कलेजको सामाजिक कार्य विभागले महिला हिंसा विरुद्धको 16 दिने अभियान र जाडो मौसममा कम रक्तदान कार्यक्रम हुने गरेकोले बिरामीहरूलाई समस्या नहोस् भन्ने हेतुले रक्तदान कार्यक्रमको आयोजना गरिएको विभागका प्रमुख शैलेन्द्र राईले जानकारी दिए। रक्तदान कार्यक्रममा नेपाल रेड क्रस सोसाइटी रक्त सञ्चार केन्द्र धरानको प्राविधिक सहयोग रहेको थियो। सामाजिक कार्य विषयको अध्ययन अध्यापन हुने इटहरी नमुना कलेजले समय समयमा विभिन्न सामाजिक कार्य गर्दै आएको छ।
बाँकेको नरैनापुरमा झोले चिकित्सकले उपचार गर्ने क्रममा दुईजनाको ज्यान गएको छ। नरैनापुर गाउँपालिका 5 मटिहियाका 30 वर्षीय गयाराज धोबी र राप्ती सोनारी 7 गेदवाका 28 वर्षीय मालिक राम धोबीको ज्यान गएको हो। स्थानीयको घरमा मुण्डन कार्यक्रममा सहभागी भएको दुवैजनाले भोजमा खाना खाएपछि पेट दुखेर बान्ता गरेकाले उपचारका लागि अवैध रूपमा सञ्चालन गर्दै आएका राजेश सिंहको क्लिनिकमा लगिएको थियो। करिब 25 वर्षदेखि गाउँमा अवैध रूपमा क्लिनिक सञ्चालन गर्दै आएका राजेश सिंहले बिरामीको रोग पहिचान नगरी अनुमानका आधारमा औषधि सेवन गर्न लगाएपछि मृत्यु भएको प्रहरीको अनुमान छ। नरैनापुर गाउँपालिकामा भारतका श्रावस्ती जिल्लाको मनकौरा गाउँमा बस्दै आएका झोले चिकित्सक राजेश सिंहले उपचार गर्दा गयाराज र मालिक रामको मृत्यु भएको प्रहरीले जनाएको छ। उपचारका क्रममा गयाराज र मालिक रामको मृत्यु भएपछि प्रदेश नम्बर प्रदेशसभा सदस्य कृष्णा केसी नमुना नरैनापुर पुगेर घटनास्थलको अवलोकन र पीडितसँग भेटघाट गरेकी हुन्। जिल्ला प्रशासन कार्यालय बाँकेले नरैनापुर क्षेत्रमा रहेका अन्य अवैध क्लिनिकको अवलोकनपछि त्यस्ता क्लिनिक सिल गर्न प्रहरीलाई निर्देशन दिएको छ।
लमजुङको कारागारमा रहेका कैदी बन्दीहरूको निशुल्क स्वास्थ्य परीक्षण गरिएको छ। जिल्ला स्वास्थ्य कार्यालय र लमजुङ जिल्ला सामुदायिक अस्पतालको आयोजनामा स्वास्थ्य शिविर सञ्चालन गरिएको हो। चिसो बढेसँगै कैदीबन्दीहरू बिरामी हुन थालेपछि कैदीहरूको निशुल्क स्वास्थ्य जाँच गरिएको स्वास्थ्य प्रशासनका प्रमुख हेमन्त श्रेष्ठले बताए। कारागारमा रहेका 76 जना पुरुष र 8 जना महिला गरी 84 जना कैदीबन्दीहरूको स्वास्थ्य परीक्षण गरिएको उनले बताए। सोमध्ये 9 जना पुरुष कैदीबन्दीहरूको HIV परीक्षण गरिएको थियो। स्वास्थ्य परीक्षण गरेका सबै कैदीबन्दीहरूमा रक्तचाप, ज्वरो, रुघाखोकी लगायतका समस्या देखिएको चिकित्सक वीरबहादुर स्याङतानले बताए। कैदीबन्दीहरूको स्वास्थ्य परीक्षणमा अस्पतालका चिकित्सक स्याङतान सहित 8 जनाको टोली खटिएको थियो। बिरामीहरूलाई आवश्यक औषधि वितरणको साथै खानपानमा ध्यान दिनुपर्ने, नियमित व्यायाम गर्नुपर्ने लगायतको परामर्श दिइएको थियो।
मुगुमा पछिल्लो समयमा स्थानीय कला संस्कृतिको रूपमा रहेको धामी झाँक्री नाचप्रति स्थानीयको विश्वास अझै कायमै रहेको छ। भैले पुनी, नुवमी, बिजा पूर्णिमा, साउन पुनी जस्ता स्थानीय पर्वमा मुगुका चारवटा स्थानीय निकायका बस्तीहरूमा धामी झाँक्री नाच हुने गर्दछ। धामी झाँक्रीमा देवता प्रवेश गरी देवता चढेर काभेपछि दमायाको तालमा आफ्नै देवता अनुसारको नाच देखाउने गर्दछन्। अन्धविश्वासको रूपमा रहेको धामी नाच विजय, काले, रुमाल, गोरुसुल, मस्टो लगायत 2 दर्जन देवताको नाममा फरक फरक धामीले नाच प्रदर्शन गर्ने गर्दछन्। धामीको नाच हेर्नको लागि छिमेकी जिल्ला र बस्तीबाट समेत हजारौंको संख्यामा सहभागी हुने गरेका छन्। धामी झाँक्रीको नाचमा आफूलाई परेको समस्या समाधान गर्न देवतालाई बलि चढाउने, भाग्यरेखा हेर्ने, अन्याय परेमा न्याय दिन भनेर पुकार गर्ने समेत गरिएको छ। स्थानीय मठ मन्दिर, धामी झाँक्रीको घर आँगनमा धामी झाँक्रीले नाच देखाउने गर्दछन्। स्थानीय पोसाक ठेटुवाको आगो र देउडा सुरुवाल मुथेरो बेचेर नाच देखाउने गर्दछन्।
नेपाली कंग्रेस सिन्धुलीका महासमिति सदस्य रङ्गराज खतिवड़ाको निधनमा श्रद्धाञ्जली सभा कार्यक्रमको आयोजना गरिएको छ। नेपाली कंग्रेस सिन्धुली जिल्ला समितिद्वारा आयोजित श्रद्धाञ्जली कार्यक्रममा स्वर्गीय खतिवड़ाको पार्थिव शरीरमा सिन्धुली जिल्लाका सांसद लगायत अन्य राजनीतिक दलका नेताहरूले श्रद्धाञ्जली अर्पण गरेका थिए। खतिवड़ा विगतमा प्रजातान्त्रिक आन्दोलनको नेतृत्व गर्दै निष्ठाको राजनीति गर्ने सच्चा प्रजातन्त्रवादी नेताको रूपमा परिचित थिए। स्वर्गीय खतिवड़ा नेपाली कंग्रेस सिन्धुलीको 2 कार्यकालका लागि सभापति रहेका थिए। स्वर्गीय खतिवड़ाको कमलमाई नगरपालिका डाँडीमा हिन्दू धार्मिक विधि अनुसार अन्तिम संस्कार समेत गरिएको छ।
मुगुमा पछिल्लो समयमा स्थानीय कला संस्कृति लोप हुन थालेपछि जिल्ला बाहिरबाट देउडा कलाकार झिकाई देउडा प्रतियोगिता सञ्चालन गर्ने गरिएको छ। मुगुमा परम्परागत कला संस्कृतिको रूपमा रहेको देउडा लोप हुने अवस्थामा पुगेपछि स्थानीय सरकारले कलाकारहरूलाई मोटो रकम दिई देउडा आयोजना गर्ने गरेका छन्। मुगुका चारवटा स्थानीय निकायले स्थानीय पर्व एवं कामको फुर्सदको समयमा समेत टाढा टाढाबाट देउडा गाउने कलाकार झिकाई देउडा गाउने अभियान थालिएको छ। बेला बेलामा देउडा प्रतियोगिता आयोजना भएपछि स्थानीयवासीले देउडाबाट मनोरञ्जन समेत लिने गरेका छन्। देउडाका लागि चर्चित छिमेकी जिल्ला हुम्ला, अछाम, बाजुरा, कालीकोटबाट समेत महिला र पुरुष कलाकार झिकाई देउडा आयोजना गरिएको आयोजकले बताएका छन्। कतै स्थानीय पोसाक त कतै चलन चल्तीमा रहेको पोसाकमा 2-3 दिनसम्म देउडा खेलाउने गरिएको छ। प्रति पटक देउडा आयोजना गर्दा 1 लाखदेखि 3 लाखसम्म खर्च हुने गरेको सोरु गाउँपालिकाका अध्यक्ष लोबहादुर शाहीले बताए।
बुटवल उद्योग वाणिज्य संघले आगामी पुसमा सञ्चालन गर्ने 20औं संस्करणको औद्योगिक व्यापार मेला बुटवल 2076 अन्तर्गतको तयारी अगाडि बढाएको छ। मेला सञ्चालन गर्न संघको सचिवालय मेला स्थलमा सारिएको छ। मेला तयारीका कामहरू संघको सचिवालयबाट हुँदै आएकोमा तयारीलाई सफल पार्नका लागि मेला स्थल बुटवल 11 देवीनगरमा सचिवालय सारिएको हो। आगामी पुसको 9 देखि 23 गतेसम्म बुटवल उपमहानगरपालिका वडा नम्बर 11 देवीनगरमा 20औं संस्करणको औद्योगिक व्यापार मेला सञ्चालन हुँदैछ। यतिखेर स्टल निर्माण, स्टल दर्ता तथा अन्य पूर्वाधार निर्माणको काम तीव्र रूपमा भइरहेको प्रचार प्रसार उपसमितिका संयोजक मुक्ति अधिकारीले जानकारी दिए।
समानताको पुस्ता, बलात्कार विरुद्ध एकबद्धता भन्ने नारासहित लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत वीरगञ्जमा र्याली निकालिएको छ। चेतनामूलक सन्देशयुक्त प्लेकार्ड बोकी आफन्त नेपाल नामक संस्थाको आयोजनामा वीरगञ्जको घण्टाघरदेखि र्याली निकालिएको हो। र्याली नगर परिक्रमा गर्दै पुनः घण्टाघरमा पुगेर कोण सभामा परिणत भएको थियो। कोण सभालाई सम्बोधन गर्दै वीरगञ्ज महानगरपालिका कार्यालयकी महिला विकास अधिकृत सविता शाहले महिलामाथि हुने हिंसालाई न्यूनीकरणका सामूहिक पहलको आवश्यकता औल्याइन्। अभियान अन्तर्गत वीरगञ्ज महानगरपालिकाको प्रत्येक वडामा चेतनामूलक कार्यक्रम सञ्चालन हुँदैछन्।
प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले राष्ट्रियताको सन्दर्भमा सबै राजनीतिक दलहरू एक हुनुपर्ने बताए। प्रेस संगठन दाङले सोमबार तुलसीपुरमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उनले अहिले भारतले सीमा मिचेर सार्वजनिक गरेको नक्साका सन्दर्भमा सरकारले कूटनीतिक नोट पठाएको भन्दै यसमा राजनीतिक दल विभाजित हुनु गलत भएको बताएका हुन्।
संघीय समाजवादी पार्टीले धरानमा विराट चुनावी सभा सम्पन्न गरेको छ। धरान उपमहानगरपालिकाको प्रमुख पदका लागि यही मङ्सिर 14 गते हुन लागेको उपनिर्वाचनमा उक्त पार्टीका तर्फबाट नगर प्रमुखमा प्रत्याशी गजेन्द्र इस्कोको चुनावी प्रचारका क्रममा आयोजना गरिएको चुनावी सभामा केन्द्रीय उपाध्यक्ष हिसिला एमी, महासचिव रणध्वज कन्दवा, उपमहासचिव डम्बर खतिवडा र सचिव परशुराम बस्नेत लगायतको उपस्थिति थियो। चुनावी सभामा पूर्व एमाले र पूर्व माओवादीबाट समाजवादीमा प्रवेश गर्नेलाई स्वागत गरिएको थियो।
डोटीको दिपायल सिलगढी नगरपालिकामा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत अन्तर्राष्ट्रिय अभियानलाई समानताको पुस्ता बलात्कार विरुद्ध एकबद्धता भन्ने राष्ट्रिय नाराका साथ मनाउने भएको छ। नगरपालिकाका सबै वडा स्तरमा विविध कार्यक्रमहरू गरिने भएको हो। दिपायल सिलगढी नगरपालिका 6 नम्बर वडाका वडाध्यक्ष सन्तोष बोहराको अध्यक्षतामा बसेको छलफल कार्यक्रमबाट सबै 9वटै वडामा वडाको आयोजना र सम्बन्धित गैर सरकारी संस्थाको सहजीकरणमा कार्यक्रम तय गरिने बताइएको छ। मङ्सिर 24 गतेसम्म नगरपालिकाको आयोजना, पत्रकार महासंघ र विभिन्न सञ्चार माध्यम र अन्य सरोकारवाला निकायसँगको सहकार्यमा विभिन्न कार्यक्रम गर्ने निर्णय भएको हो।
मनोकामना केबल कार 22 वर्षमा प्रवेश गरेको छ। देशकै पहिलो केबल कार 2055 साल मङ्सिर 8 गतेदेखि सञ्चालनमा आएको थियो। स्थापना दिवसको अवसरमा चितवन स्थित चेरेसमा रहेको स्टेसनमा विभिन्न कार्यक्रम गरिएको छ। केबल कारको स्थापना दिवसको अवसरमा रक्तदान, सांस्कृतिक कार्यक्रम, कर्मचारीहरूलाई सम्मान तथा यात्रुहरूलाई टिकटमा पुरस्कारको व्यवस्था गरिएको केबल कारका नायक महाप्रबन्धक DN कायस्थले बताए। रक्तदान कार्यक्रममा यात्रु तथा केबल कारका कर्मचारीहरूले रक्तदान गरेका थिए। वार्षिक उत्सवको अवसरमा आइतबार चेरेस स्टेसनमा केबल कारमा यात्रा गरेका यात्रुहरूको टिकटबाट लकी ड्र समेत गराइएको थियो। लकी ड्र मार्फत एकजनालाई मोबाइल र दुईजनालाई 43 र 32 इन्चको स्मार्ट टिभी उपहार परेको छ। केबल कारले यो अवधिमा 1,51,30,567 जना यात्रुलाई ओसार पसार गरेको केबल कार प्रशासनले जानकारी दिएको छ। कार्यक्रममा केबल कार सञ्चालक राजु बाबु श्रेष्ठ, रोशन बाबु श्रेष्ठ र राजेश बाबु श्रेष्ठ, कर्मचारीहरू र यात्रुहरूको सहभागिता रहेको थियो।
नेपाल अलैँची व्यवसायी महासंघले अलैँची ग्रेडिङ, कटिङ, स्वास्थ्य तथा सुरक्षा सम्बन्धी अभिमुखीकरण कार्यक्रम गरेको छ। झापाको बिर्तामोडमा सोमबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय तथा नेपाल अलैँची व्यवसायी महासंघको संयुक्त आयोजनामा अभिमुखीकरण तालिम प्रदान गरिएको हो। 100 बढी अलैँची क्षेत्रमा काम गर्ने मजदुर सहभागी कार्यक्रममा खाद्य गुण नियन्त्रण कार्यालय विराटनगरका शाखा अधिकृत काशी घिमिरेले अभिमुखीकरण गरेका थिए। नेपाल अलैँची व्यवसायी महासंघका अध्यक्ष राजकुमार कार्कीको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रमको प्रमुख अतिथि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयकी उपसचिव पार्वती शर्मा रहेकी थिइन्। कार्यक्रममा प्रमुख अतिथि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयकी उपसचिव शर्माले स्वदेशी वस्तुलाई प्राथमिकतामा राखेर व्यवसायी र किसानको हितमा काम गर्न मन्त्रालय तत्पर रहेको बताइन्।
देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि यसै समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।